व्यवसायसँगै सामाजिक कार्यमा अघि बढिरहेका यी पाइलाहरू। त्यही यात्रा सुरु भएको 10 वर्ष पुगेको छ। अर्थात् वैदेशिक रोजगारीमा नेपालीलाई पठाउँदै आएको आकर्षण इन्टरनेसनल 10 वर्ष पुरा गरी 11औं वर्षमा प्रवेश गरेको छ। यदि परिस्थिति अनुकूल हुँदो थियो त आकर्षण आफ्नो 10औं वार्षिकोत्सव भव्य रूपमा मनाउने सोचमा थियो। तर वैदेशिक रोजगार क्षेत्रमा अनेक बाधा व्यवधान आए पनि स्थापना भएसँगै आफ्नो सामाजिक उत्तरदायित्व निर्वाह गर्न पछि नहटेको आकर्षणले 10औं वार्षिकोत्सवलाई पनि सामाजिक कार्यमा समर्पित गर्यो र विदेशका राम्रा कम्पनीमा हजारौं नेपालीलाई पठाएर कमाइरहेको स्याबासीमा तिनका आफन्तले दिएको आशीर्वाद र धन्यवाद पनि पायो। त्यही आकर्षणले आफ्नो 10औं वार्षिकोत्सवमा सोल्टी मोडमा रहेको आमा घरलाई खाद्यान्न तथा कपडा वितरण गर्यो।
आज एक त हाम्रो वार्षिक उत्सवको अवसर पारेका छौँ हामीले भने 10औं वार्षिक उत्सव। अर्को कुरा चाहिँ हामी विभिन्न सामाजिक काममा रमाउने गर्छौँ। यसै क्रममा आज हाम्रो आकर्षणको परिवार यो आमा घरमा आएको छ र आमा घरमा आइसकेपछि यहाँको आमाहरूसित, यहाँको भाइ बहिनीहरूसित बसेर यसरी चाहिँ समय बिताउन पाउँदाखेरि, उहाँहरूसित एउटा सानो भए पनि भलाकुसारी गर्न पाउँदाखेरि हामी एकदम खुसी भएका छौँ। उहाँहरूको लागि हामीले केही टावलहरू प्रत्येक आमा बच्चाहरूको लागि र खानेकुराहरूमा चामल, दाल, नुन, तेल, अनि त्यस पछाडि पिठो अनि यस्तै चिजहरू चाहिँ हामीले यहाँ उपलब्ध गराएका छौँ।
धेरै नै यसपालि यस सहयोग गर्ने डाटाहरूलाई चाहिँ उत्तरोत्तर प्रगति भन्न चाहन्छु। उहाँहरूको इच्छा सबै पुरा भएको होस्। आज जिउँदो देउता भएको मन्दिरमा आउनुभयो, सायद पुरा पनि हुन्छ होला, मैले भन्नुभन्दा अगाडि नै, तैपनि योभन्दा पनि धेरै भएको होस्। अब म एक्लो भएन, उहाँहरूसँगै म पनि भएँ। अब मलाई सहयोग गर्ने उहाँहरू जस्तो डाटाहरू भेटेपछि अब रोडमा कोही पनि आमा बा सुत्नु परेन, कोही पनि बालबच्चा सुत्नु परेन। मलाई ल्याउने आँट भयो, हौसला भयो। अब चाहिँ मलाई हिजो अस्तिसम्म के खुवाउला भनेर विचार गरेको थिएँ, अब त होइन।
त्यस्तै वार्षिकोत्सवकै अवसरमा आकर्षणले गत वैशाखमा गएको भूकम्पले क्षति पुर्याएको आफूले पठाएका कामदारका परिवारलाई आफ्नो तर्फबाट र कम्पनीको तर्फबाट पठाएको सहयोग रकम वितरण गरेको थियो।
प्राकृतिक विडम्बना भनौँ, अब हाम्रै गरिब देशमा यो विपत्ति आइपर्यो हैन। यो विपत्तिको अवसरमा यस प्रणालीले गर्न सक्ने आफ्नो ठाउँबाट हामीले प्रयत्न गऱ्यौँ। त्यसमा कतिपय हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी काम गर्ने कम्पनीका मालिकहरूले पनि सहयोग गर्नुभएको छ र आजको दिनमा हामीले केही रकम भए पनि तपाईँहरूलाई हस्तान्तरण गर्न गइरहेका छौँ। यो दुःखद घडीमा यो सानो रकमले हामीलाई केही राहत पुग्छ भन्ने हामीले विश्वास गरेका छौँ। आशा छ तपाईँहरूले यसलाई राम्ररी प्रयोग गरिदिनु हुनेछ।
विदेश गएको समय अवधि हेरेर 200 बढी परिवारलाई 5000 देखि 90,000 सम्म राहत रकम पीडित परिवारलाई वितरण गरेको आकर्षणले जनाएको छ।
हाम्रो अफिसले एउटा केही रकम तपाईँहरूलाई दिनको लागि छुट्याएको थियो भने बाँकी रकम जतिजना हामीले विदेशमा पठायौँ त्यो कम्पनीहरूलाई हामीले चिठी लेखेका थियौँ। हाम्रोबाट गएको मान्छेहरू र उनीहरूको घर परिवारहरू भूकम्पको कारणले धेरै नै क्षति पुगेको छ र उनीहरूको घर परिवार बस्न अवस्था छैन, खानेकुराहरू छैन र उनीहरूलाई केही सहयोग गर्नुपर्छ भनेको हुनाले कम्पनीहरूले पनि त्यसमा केही राहत रकमहरू पठाएको अवस्था छ कम्पनीको तर्फबाट पनि, र हामीले त्यसलाई मिलाएर बाँडिराखेका छौँ।
यो कम्पनीले अलिकति चाहिँ नि अब सक्दो सहयोग पीडितको लागिमा चाहिँ नि सक्दो सहयोग गरेछ भनेर चाहिँ नि छोरीले उहाँबाट फोन आएर चाहिँ नि बोलायो।
कति पैसा तयार छ?
जम्मा 81,000 भन्ने थियो, अब गनेको पनि छैन। यो पैसाले हजुरको अब किन भनेदेखि अब घरको चाहिँ नि छाना जस्तै किन्ने, लुगा फटाहरू किन्ने, त्यही हो।
81,000 हो क्या। अब घर बनाउने हो, ढुङ्गा सुङ्गा पर्न पऱ्यो अनि त्यसरी बनाउनु। के भन्ने होला नि, एकदम राम्रो मेन पावर।
मलेसिया केन्द्रित रोजगारीमा आफूलाई स्थापित गरेको आकर्षणले समाजप्रतिको आफ्नो दायित्व निर्वाह गर्दै आएको छ। यदि त्यही सोच र सत्कार्य गर्ने बाटोमा अन्य मेन पावर पनि अघि बढे समाजको सम्मानित हेराई उनीहरूले पनि पाउने थिए।
यो चाहिँ हाम्रो निरन्तरता हो, पहिलेदेखि नै हामीले यस्ता कामहरूलाई दिइराखेका छौँ र यस्ता कामहरू प्रायः आकर्षणलाई आकर्षणको परिवारले गर्न मन पराउँछ र आज चाहिँ यहाँ हामी आउनु पनि यसैको निरन्तरता हो।
ओके बाबा, उहाँले मात्रै दुईवटा खानु भएन, हजुरले चाहिँ दुईवटा खानुभयो है, खानुपर्छ नि बाबा। कमल हजुर पनि आउनु, हामी पनि लस्काइ खाउँ।
सबै व्यवसायीहरूले केही न केही आफूले सकेको र देखेको कुराहरू गर्नुपर्दछ र हामीलाई पनि हाम्रो पनि दायित्व हो समाजप्रति, हामीले केही गर्नुपर्छ र समाज हाम्रै हो र हामी समाजको प्राणी भएको हुनाले यही समाजमा हामी बस्ने हुँदाखेरि त्यसलाई चाहिँ हामीले गर्नुपर्छ।
ए बाबा, म चिल्लो खाइसक्यो, दुईवटा चिल्लो खाइसक्यो, अझ मलाई खानु मन लाग्दैन भन्छ अपनी धेरै दिने यसरी स्याहार्नु पाएन भने त मलाई त।
जति सक्दो गर्नुपर्छ।
वैदेशिक रोजगार विभागको गत वर्षको तथ्याङ्कमा वैदेशिक रोजगारीमा नेपालीलाई पठाउने उत्कृष्ट 10 मेन पावरभित्र पर्न सफल आकर्षणले आगामी दिनमा संख्यामा भन्दा पनि गुणस्तरमा ध्यान दिए आकर्षणले थप उचाइ पाउने थियो। दशौं वार्षिक उत्सवको उपलक्ष्यमा आकर्षणलाई हाम्रो पनि शुभकामना।